हेलो नमस्ते साथीहरू, के छ हालखबर? मेरो एकदम ठिक छ, तपाईहरूको पनि एकदम ठिक नै होला भन्ने आशा राख्दै म welcome गर्दछु तपाईहरूलाई मेरो लुम्रे वर्ल्ड युट्युब च्यानलमा। र म अलिकति स्वास्थ्यलाई फाइदा हुने र विभिन्न किसिमको औषधीय गुणले भरिपूर्ण जडीबुटीको बारेमा भ्लगिङ भिडियो बनाएको छु र त्यो भिडियो पुरा हेरेर आफ्नो जीवनमा सुधार पनि ल्याउनुहोला र मेरो भिडियो हेरेर साथ सपोर्ट पनि गरिदिनु होला। यो आयुर्वेदमा भने जस्तै अनि टिकटकहरूमा, फेसबुकहरूमा, युट्युबहरूमा र पहिल्यैदेखि मम्मी बुवाहरूले र बाजे बजैहरूले पनि खाँदै आइराखेको एउटा चिज छ। त्यो चिज अहिले सोधेँ उहाँहरूलाई पनि, तर उहाँहरूले पनि भन्नुभयो कि खान्थ्यो हामीहरू अरे पहिला हामीहरू पनि। त्यही भएर म पनि आज खानको लागि टिप्न जाँदैछु है। यो रुख चाहिँ रातो फुलेको यो खाएपछि अरे सिमलको फुलको कुरा गरिरहेको छु है म। सिमलको फुल खाएपछि शक्ति बढ्ने, जस्तै विकनेसहरू घट्ने। आफू म त अब देखिराख्नु भएको छ कति पातलो छु। र अर्को चाहिँ रगतलाई एकदमै सफा गर्ने काम गर्छ र अन्य अन्य विभिन्न किसिमको प्रजनन सम्बन्धीका रोगहरूलाई पनि निको पार्ने गर्छ भन्दै विभिन्न समाचारहरू पनि सुनिसकेको कारणले आज म यसलाई ट्राई गर्न गइरहेको छु। एक दुईवटा काँचो पनि खान्छु, कोही कोही त तरकारी पनि खान्छन्, चटनी पनि खान्छन् अरे, काँचो पनि खान्छन् र म सुकाएर पनि खानेवाला छु। यसको औषधीय गुण थाहा पाएर यसको उपयोग गर्न सक्यो भने धेरै राम्रो है। देख्न सक्नुहुन्छ है, यसरी खसेको छ, यति राम्रो। हेर्नु त बाबा, यसको फाइदै फाइदा छ अरे। पुरा रुखमा फुलेको छ, ठुलो रुख छ सिमलको, दुईवटा रुख छ। उता जान्छु पहिला, उताबाट टिप्दै आउँछु है। हेर्दै गर्नु होला तपाईँहरू। यसलाई म घरमा लग्छु, घरमा लगेर घरमा पनि एकचोटि अझ मम्मी बुवाहरूलाई सोध्छु, बाजे बोजूहरूलाई सोध्छु कि यसको पहिला तपाईँहरूले के के गर्नुहुन्थ्यो, कसरी खानुहुन्थ्यो भनेर त्यो पनि भिडियो बनाउँछु। विश्वास लाग्दैन भने हेर्नुहोला, तपाईँहरू पनि खानुहोला। आफ्नो स्वास्थ्यको ख्याल त गर्नु पऱ्यो है, जसरी भए पनि आफू बाँचिराख्यो भने त अनि अरूलाई पनि सिकाउने हो। पहिला त आफू पनि गर्नु पऱ्यो नि त, अरूलाई सिकाएर मात्र भएन। त्यो थाहा यसको नराम्रो असर पनि गर्न सक्छ कि भन्ने कुरा हुन्छ। त्यस कारणले हेरिराख्नुलाई यी हेर्नु, यति खसेको छ कि यति खसेको छ कि पुरै के भन्ने, फोकटमा गइरहेको छ यो औषधीय गुण भएको यो चिज। म अब काम लगाउँछु यसलाई पुरै। बाफ रे बाफ, अहिलेदेखि नै स्टार्ट गरेको छु।